नमस्कार। हामी मध्ये थुप्रै व्यक्तिहरू सोध्छौँ कि म दिनभरि काममा व्यस्त छु, काम गर्या गरेछु, मैले किन व्यायाम गर्न पर्यो? अब व्यायाम गर्ने याद राख्नुहोस्, मैले आज बाइसेप्स गरेँ, भोलि ट्राइसेप्स र चेस्ट गर्छु, पर्सि सोल्डर गर्छु, त्यसपछि अप्पर ब्याक र लोवर ब्याक हप्तामा 2 पटक गर्छु, खुट्टा हप्तामा 1 पटक गर्छु। 6 दिन मैले 6 पार्टमा व्यायाम गर्छु र सधैँ व्यायाम गर्दाखेरि मैले स्ट्रेचिङ र योगा थप्या हुन्छु। यसले गर्दाखेरि के हुन्छ भने प्रोपोर्सनेट विकास हुन्छ, प्रोपोर्सनेट मेन्टेन हुन्छ। अब मानौ म खन्छु भनेपछि खन्या खनै ढाड खुस्क्या खुस्कै भयो भने त तपाईँले ढाडलाई बलियो बनाउने चाहिँ के गर्नुभयो है त? खुट्टालाई बलियो बनाउन के गर्नुभयो? पेटलाई बलियो बनाउन के गर्नुभयो? त्यही भएर हाम्रो शरीरको हरेक अङ्ग हरेक पार्ट महत्त्वपूर्ण छ र सबै अङ्ग सबै पार्टलाई प्रोपोर्सनेट रूपमा तपाईँले बलियो बनाउनु जरुरी छ तपाईँ स्वस्थ रहन चाहनुहुन्छ भने। चाहे त्यो योगा गर्दा होस्, चाहे जिम गर्दाखेरि होस्, चाहे अन्य व्यायाम गर्दाखेरि होस्, यदि सबैलाई मिक्स गरेर तपाईँले व्यायाम गर्न सक्नुहुन्छ एकदम राम्रो हो। म श्रमलाई महत्त्व दिन्छु, श्रमलाई पुज्छु, श्रम गर्नुहोस्, पसिना बगाउनुहोस्, तर शरीरलाई प्रोपोर्सनेट रूपमा यो दिन यो, यो दिन यो भनेर तपाईँले व्यायाम गर्नुभयो भने तपाईँलाई जीवनभर रोग लाग्दैन। व्यायाम एकातिर हो, श्रम अर्कोतिर हो, यी दुई ध्रुव हुन् है। श्रम गरेर व्यायाम चाहिँ हुँदैन, यति चाहिँ स्पष्ट।